श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अस्मद् परमगुरवे नमः। श्री गोपीजनवल्लभाय नमो नमः। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानल अन्तर्गत पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू लिएर हजुरहरूको युट्युब च्यानलमा हामी समुपस्थित भइसकेका छौँ। आउनुहोस्, आजबाट हामी एक महिना पर्यन्त भगवानका पावन कथाहरूले भरिएको पुरुषोत्तम महात्म्यका कथाहरू हजुरहरूलाई श्रवण गराउनेछौँ। समयलाई ख्याल गर्दै र हजुरहरूको आतुरतालाई विचार गर्दै आउनुहोस्, हामी दिव्य पावन कथातिर नै अभिमुख भइरहेका छौँ। सबैले प्रेमले भनिदिनुहोस् न, राधे राधे। आरम्भमा भगवान पुरुषोत्तमको वन्दना गर्दै महर्षि वेदव्यासजी भन्नुहुन्छ, वन्दे वृन्दारुमन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तम वल्लभम। वन्दे वन्दारुमन्दारम, वन्दना गर्नेहरूका लागि कल्पवृक्ष जस्तो फल दिनेवाला, सधैँ वृन्दावनमा विचरण गर्नेवाला, वृन्दावनका शोभानाथ, यस्ता उत्तम पुरुषोत्तम भगवानलाई हामी वन्दना गर्दछौँ। भगवान नरनारायण भगवान, देवी सरस्वती, महर्षि वेदव्यासजी सबैलाई वन्दना गर्दै सबैको जयको कामना गरेर ग्रन्थको आरम्भ गर्नुपर्दछ। यो दुईटा मङ्गलाचरण गरिसकेपछि अब कथाको आरम्भ हुन्छ। हाम्रा सम्पूर्ण पुराण तथा इतिहासका कथाहरू नित्य नैमिषारण्य क्षेत्रबाट आरम्भ हुन्छन्। शौनक सहितका 88,000 ऋषिहरू नैमिषारण्य क्षेत्रमा बसेर अनेकौं यज्ञ गर्नुहुन्छ। अहिले हजारौं वर्षमा पुरा हुने एउटा यज्ञ गर्न लाग्नु भएको छ। त्यस यज्ञ गर्नका लागि सम्पूर्ण पृथ्वी मण्डलभरिबाट ऋषिमुनिहरू एकत्रित हुँदै हुनुहुन्छ। कुन कुन ऋषिहरू आउनुभएको छ त्यहाँ? नैमिषारण्यमा जग्मुर मुनय सत्र काम्यया असितो देवल पैल सुमन्तो पिप्पलायन। असित ऋषि आउनुभएको छ त्यहाँ, देवल आउनुभएको छ, पैल, सुमन्तो, पिप्पलायन, सुमति, काश्यप, जाबली, भृगु, अङ्गिरा, वामदेव, सुतृष्ण, शरभङ्ग, पर्वत, आपस्तम्भ, माण्डव्य, अगस्ती, कात्यायन, रथितर आउनुभएको छ। ऋभु ऋषि, कपिल ऋषि, रैभ्य ऋषि, यी ऋषिहरूका नाम हामीले उच्चारण गऱ्यौँ भने पनि आकाश मार्गबाट विचरण गर्दै हुनुहुन्छ भने ए कसले मेरो नाम उच्चारण गर्यो, कसले मलाई बोलायो भनेर हामीलाई कृपा गर्नका लागि हाम्रो दृष्टिमाथि उहाँहरूको दृष्टिपात हुन जान्छ, हामीलाई हेर्नुहुन्छ उहाँहरूले। त्यही भएर नामहरू उच्चारण गर्नुपर्दछ। नैमिषारण्यको पावन क्षेत्र, अरू अरू पनि धेरै ऋषिहरू हुनुहुन्छ, आउनुभएको छ। यहाँ नाम बताउनुहुन्छ, गौतमो मुद्गल शैव कौशिको गालवो क्रतु अत्रिर्बभ्रुसित शक्तिर्बुधो बोधायन वसु। गौतमजी हुनुहुन्छ, मुद्गल, कौशिक, गालव, ऋतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, वैदायन, वसु, कौण्डिन्य, पृथु, हारिद, धूम्र, शङ्कु, शङ्खकृति, शनि, विभाण्डक, पङ्क, गर्ण, कणाद, जमदग्नि, भरद्वाज, धुमस, मौन भार्गव, कर्कश, शौनक, शतानन्द, महातपस अनि विशाल नामका ऋषि हुनुहुन्छ। विष्णुवृद्ध नाम गरेका ऋषि हुनुहुन्छ, जर्जर नाम गरेका ऋषि हुनुहुन्छ, जय, जङ्गम, पार, पराशर, पुर, महाकाय, जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्वालक, महासेन, आर्त, आमलक प्रिय। हेर्नुहोस् त कति धेरै ऋषि हुनुहुँदो रहेछ। ऊर्ध्वपाहु, ऊर्ध्वपाद, एकपाद, दुर्धर, उग्रबिल, जलासी, पिङ्गल, अत्रि, भृगु, सण्डीर, करुण, काल, कैवल्य, कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्निरुद्र, श्वेताश्वर, आद्य, शरभङ्ग, पृथुश्रवा नामका वेद वेदाङ्गमा पारङ्गत रहने, सधैँ ब्रह्मको, ब्रह्म तत्त्वको, भगवत तत्त्वको ध्यानमा लीन रहने, प्राणी मात्रलाई दया गर्नेवाला, दयावत्सल, दयापारायण, परोपकार नै शील सम्पन्न भएका त्यस्ता परोपकारी ऋषिहरू हुनुहुन्थ्यो। सधैँभरि अर्काको हितमा मात्रै लागिरहने त्यस्ता उदारवादी ऋषिहरू हुनुहुन्थ्यो। सधैँभरि श्रौत र स्मार्त कर्ममा तल्लीन रहने ऋषिहरू हुनुहुन्थ्यो। आफू मात्रै हुनुहुन्न थियो, शिष्यहरूका साथमा हुनुहुन्थ्यो। सबैजना आज नैमिषारण्य क्षेत्रमा आउनुभयो।
सबैजना यज्ञ गर्न तयार हुनुभयो। कसैले वेदिका बनाउन थाल्नुभयो, कसैले मण्डप बनाउन थाल्नुभयो, कसैले शाला निर्माण गर्न थाल्नुभयो, कसैले स्याउली लिङ्गा आदिका व्यवस्था गर्न थाल्नुभयो, कसैले समिधाको व्यवस्था गर्न थाल्नुभयो, कसैले साकल्य चरु घिउको व्यवस्था गर्न थाल्नुभयो, कसैले गौरसको व्यवस्था गर्न थाल्नुभयो, कसैले पूजनका सामग्रीहरूको व्यवस्था गर्न थाल्नुभयो, कसैले वासस्थानको व्यवस्था गर्न थाल्नुभयो, कसैले मण्डपको व्यवस्था गर्न थाल्नु भएको छ, कोही अरणि मन्थनमा अग्नि मन्थन गरेर अग्नि निकाल्न लाग्नु भएको छ, कोही यज्ञ कुण्ड निर्माण गर्न लाग्नु भएको छ। ओहो, बहुत अद्भुत नैमिषारण्यको पावन क्षेत्रमा त्यो सत्रको यज्ञको व्यवस्थापन हुँदैछ। त्यसै बेलामा तीर्थयात्रा गर्न जानु पर्यो भनेर रोमहर्षणका पुत्र उग्रश्रवा नाम गरिएका सुतजी घरबाट निस्कनुभयो र तीर्थयात्रामा घुम्न थाल्नुभयो। एकातिर नैमिषारण्यमा क्षेत्रमा यस्तो दिव्य व्यवस्था भइरहेको छ भने सुत नाम गरेका पण्डितजी अर्थात् भनौँ उग्रश्रवा नाम गरेका सुतजी घरबाट निस्किनु भएको छ। अब तीर्थ भ्रमण गर्न थाल्नुहुन्छ। पृथ्वीं पर्यटन्नेव नैमिषे दृष्टवान मुनिन। तीर्थयात्रा गरेर घुम्दै घुम्दै पृथ्वीमा घुम्दै घुम्दै आज ती सुतजी पनि नैमिषारण्य क्षेत्रमा आइपुग्नुभयो। ऋषिहरूले व्यवस्थापन गर्न लागेको यो यज्ञको तयारी सुतजीले आज देख्नुभयो। महर्षि वेदव्यासजीका शिष्य र पुराण र इतिहासको सम्पूर्ण ज्ञान भएका सुतजीले संसार रूपी समुद्रबाट तार्नका लागि र ज्ञानको उपदेश दिनका लागि मानव दोस्रो सूर्य जस्तो चम्किरहनु भएको थियो। शिष्यले सहित भएका ती सुतजीले जब यो व्यवस्थापन देख्नुभयो, एकैछिन यहाँ गएर सत्सङ्ग गर्नु पर्यो, यी ऋषिमुनिहरूसँग केही भगवत चर्चाका कुराहरू हुन्थे भन्ने विचार गरेर सुतजी पनि त्यस क्षेत्रमा अब प्रवेश, त्यो यज्ञशालामा प्रवेश गर्न लाग्नुभयो। जब सुतजीलाई आउँदै गरेका ती शौनक आदि ऋषिहरूले देख्नुभयो, जहाँ बस्नुभएको थियो उठेर सबैले स्वागत गर्नुभयो। कस्तो हुनुहुन्छ त सुतजी? बडा सुन्दर। यहाँ सुतजीको वर्णन गरिएको छ। सुत प्रहर्षित प्रागाध्यत्र संस्थे मुनीश्वरा ततसुम समायान्तं रक्तवल्कलधारिणीं। गेरु वस्त्र धारण गर्नुभएको छ। प्रसन्न वदनं शान्तं परमार्थ विशारदम। प्रसन्न वदनम, एकदम उज्यालो मुखाकृतिले युक्त हुनुभएको छ। प्रसन्न वदनम शान्तम, बहुत शान्त गम्भीर धीर स्वभावको हुनुहुन्छ। परमार्थ विशारदम, सधैँभरि परोपकार कसरी हुन्छ यस कुराले मात्रै, यस्ता कुरा मात्रै चिन्तन गर्नेवाला र नित्य निरन्तर परमानन्दमा निमग्न, हृदयमा निर्गुण निराकार परब्रह्म परमेश्वरको चिन्तन गरेर त्यसैको आनन्दमा मस्त रहनेवाला, परमानन्द विग्रहम, परमानन्दमा मस्त रहनेवाला, अशेष गुण सम्पन्न मशेषानन्द सम्प्रुतम, समस्त गुणले युक्त हुनुभएका, समस्त आनन्दले परिपूर्ण हुनुभएका, ऊर्ध्वपुण्डधर, ठाडो ऊर्ध्वपुण्ड यो आकारको टिको लगाउनुभएका, ऊर्ध्वपुण्डधर श्रीमन्नाम मुद्रा विराजितम। ऊर्ध्वपुण्ड धारण गर्ने वैष्णव भक्तहरूलाई सधैँभरि राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सीताराम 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 कहिए, जाहि विधि राखे राम सोही विधि रहिए। यस्ता भगवानका नामका कीर्तनहरू सधैँभरि गरिरहनुहुन्छ। सुतजी पनि कस्तो हुनुहुन्थ्यो? नाम मुद्रा विराजितम मह, सधैँभरि नामको चिन्तन गरिरहनुहुन्थ्यो, गान गरिरहनुहुन्थ्यो। नामैव परमागति त कलौ तद हरिकीर्तनात्, भगवानको नाम कीर्तन नै कलियुगको सबैभन्दा ठुलो साधन हो। नाममा कत्रो शक्ति छ, किन नाम मन्त्र जप गर्नुपर्छ त्यसको विषयमा छुट्टै भिडियोमा बनाउने छु, हजुरहरूले त्यो हेर्न पाउनुहोला। तर कलियुगको सबैभन्दा ठुलो सार तत्त्व भनेको यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्सर्वं लभते सम्यक कलौ केशव कीर्तनात् भनिएको छ। त्यही भएर सुतजी पनि ऊर्ध्वपुण्ड धारण गर्नुभएको छ। श्रीमन नाम, भगवानको नाम कीर्तन गरिरहनुहुन्छ। मुद्रा विराजितम, अनि भगवानका मुद्राहरू पनि धारण गर्नुभएको छ। कस्ता मुद्राहरू हुन्छन्? शङ्ख चक्रधरम दिव्यम, शङ्ख र चक्रका मुद्रा धारण गर्नुभएको छ। र पुरुषोत्तम महात्म्यमा त यहाँसम्म भनिएको छ, गोपी चन्दन मृत्स्नया, शङ्ख चक्रको चिन्ह यदि भगवानका भक्तले धारण गर्नुपर्छ भने गोपी चन्दनद्वारा अङ्कित गरेर सिक्ताङ्कित नै धारण गर्नुपर्छ। प्रेमले भन्नुहोस् न एकपल्ट राधे राधे। त गोपी चन्दनको शीतल शङ्ख र चक्र धारण गर्नेवाला, ऊर्ध्वपुण्ड तिलक धारण गर्नेवाला, गेरु वस्त्र धारण गर्नेवाला, भगवानको नाम कीर्तन गर्नेवाला परम वैष्णवताको यहाँ सुतजीलाई वर्णन गरिएको छ। अनि लसश्री तुलसी मालम, गलामा तुलसीको माला पनि लाउनु भएको छ। जटा मुकुट मण्डितम, जटा मुकुट नै उहाँको के छ? जटा छ, लामा लामा जटा छन् बेरेर। जपन्तम परमं मन्त्रम हरे शरणमद्भुतम, भगवानको शरणापन्न हुन अति आवश्यक छ, विशेष गरेर मानव मात्रलाई। जबसम्म हे प्रभु म तपाईँको शरणमा छु, शरणम शरण्यम भनिँदैन, भगवानले कुनै उपदेश गर्नुहुन्न। यो भगवानको विशेषता रहेको छ। उदाहरणबाटै हेर्नुहोस्, अर्जुनले महाभारतमा जबसम्म शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम भन्नु भएन नि, शिष्य हुँ तपाईँको शरणमा छु भन्नु भएन, गीताको उपदेशै गर्नु भएन। अर्जुनले शिष्यस्तेहम भनिसकेपछि त बल्ल भगवानले गीताको उपदेश गर्नुभएको छ। कपिल र देवहुतीका छोराको रूपमा, कर्दम र देवहुतीको छोरोको रूपमा कपिल भगवान अवतार भएर आउनुभयो। तर आफ्नै आमा देवहुती जबसम्म शरण पर्न जानु भएन नि कपिल देवजी भगवानको, भगवानले उपदेशै गर्नु भएन। त्यहाँनिर देवहुती माताले तम त्वा गताहम शरणम शरण्यम भनेर शरणागति ग्रहण गर्नुभएको छ। बल्ल आमा देवहुतीलाई कपिल देवजी भगवानले उपदेश गर्नुहुन्छ। त्यस्तै ब्रह्माजीले एकपल्ट भगवान श्रीकृष्णका बाछाहरू चोरेर ब्रह्मलोकमा लगेर सुताउनु भएको थियो, भागवतमा कथा आउँछ यसको। तर ब्रह्माजी शरण पर्नु भएन, शरणम शरण्यम काहीँ भन्नु भएन। भगवान कृष्णले एक शब्द पनि ब्रह्माजीलाई उपदेश गर्नुभएको छैन, बोल्नु भएको छैन। इन्द्रले 7 दिन वर्षा गरेर ब्रजमण्डललाई डुबाउन खोज्दाखेरि अन्तिममा सुरभि गाईका साथमा आएर भगवानको शरण पर्नुभयो, भगवान बोल्नुभयो त्यहाँ। त्यही भएर मानव जीवनले भगवानको उपदेश प्राप्त गर्नुपर्नेछ, भगवत तत्त्वलाई प्राप्त गर्नुपर्नेछ, भगवानलाई जान्नुपर्नेछ। जान्ने इच्छा छ, भगवानलाई भेट्ने इच्छा छ भने भगवानको शरण पर्नु पर्दछ। यहाँ त्यही कुरो भनिएको छ। त यहाँ पनि जपन्तम परमं मन्त्रम हरे शरणमद्भुतम, हरिशरणम हरिशरणम भन्ने यो मन्त्र जप्नुहुन्थ्यो अरे। हरिशरणम भनेको त म त सधैँ हरिको शरणमा छु, केवल मुखले मात्रै भनेर हुँदैन, भाव पनि चाहिन्छ। भाव हुनका लागि शरणागतिलाई त ग्रहण गर्नै पर्छ। यो 2083 सालको पुरुषोत्तम महात्म्य महिनाले, पुरुषोत्तम मासले हजुरहरूलाई भगवानको चरणमा गएर शरणापन्न हुने गति प्रदान गरोस्, हामी भगवानसँग कामना गर्दछौँ। सुताजीको प्रारम्भिक लक्षणमै के देखियो? गोपीचन्दनको माटोले तिलक लगाउनु भएको, तिलक पनि ऊर्ध्वपुण्ड लगाउनु भएको, घेरु वस्त्र धारण गर्नुभएको, गलामा तुलसीको माला लगाउनु भएको अनि शरणापन्न हुनुभएको। जपन्तम परमं मन्त्रम हरे शरणम अद्भुतम, हरिशरणम हरिशरणम, यो मन्त्र निरन्तर जप्नेवाला सुतजी हुनुहुन्थ्यो। सर्वशास्त्रार्थमारग्यम, सम्पूर्ण शास्त्रको सार जान्नेवाला, सर्वलोकहितैरतम, सम्पूर्ण लोकको कल्याण गर्नमा इन्द्रियहरूलाई जितेका त्यस्ता जीवन मुक्त जगतका गुरु। महर्षि वेदव्यासजीका शिष्य, महर्षि वेदव्यासजीका शिष्य हुनुभएको हुनाले महर्षि वेदव्यासजी जत्तिकै निष्प्रिय हुनुहुन्थ्यो। उहाँको ज्ञानलाई अक्षरशः पालना गर्नुभएको थियो।
यस्ता दिव्य गुणले युक्त हुनुभएका सुतजीलाई आउन लागेका देखेर ती सम्पूर्ण ऋषिमुनिहरू आफू बसेका ठाउँबाट जराक जुरुक उठ्नुभयो। उठेर उहाँलाई अग्लो आसनमा बसाउनुभयो। जब सुतजी बस्नुभयो, हात जोडेर सबैले प्रार्थना गर्नुभयो। अब ऋषिहरू भन्नुहुन्छ सुतजीसँग अञ्जली बाँधेर प्रार्थना गर्नुहुन्छ, भगवान सुत सुत चिरञ्जीव महाभागवती भवान। हे सुतजी, बहुत लामो समय तपाईँ बाँच्नुहोस्, तपाईँ महान भागवत हुनुहुन्छ। आस्माभिस्त्वासनं तेद्यं कल्पितं सुमनोहरम। यो हजुरका लागि कल्पना गरिएको आसन छ, यहाँ हजुर बसी बक्सिएला। ल यहाँ बसेर हे महाभाग, तपाईँ थाकेको हुनुहुन्छ, त्यो कुरो हामी बुझ्दछौँ। तपाईँको जब थकाइ पूर्ण हुन्छ, तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छौँ। ऋषिहरूले भन्नुहुन्छ, तपाईँ बडा भाग्यमानी हुनुहुन्छ सुतजी, किनभने महर्षि वेदव्यासजीका कृपाले जे जति कुरा वेदव्यासजीले जान्नुहुन्थ्यो त्यो सबै जान्ने क्षमता हजुरमा आएको छ। अर्थात् तपाईँ दोस्रो व्यास जत्तिकै हुनुहुन्छ। हामीले आज सुतजीलाई भेटेको आनन्द भएको छैन, साक्षात् महर्षि वेदव्यासजीलाई भेटेको आनन्द भएको छ। यथा गुरु तथा शिष्य, जस्तो गुरु हुनुहुन्छ त्यस्तै शिष्य हुनुहुन्छ। तपाईँ आनन्दै आनन्दमा निमग्न रहनुहुन्छ। सधैँभरि हृदयमा रहनुभएका ब्रह्म आनन्दको चिन्तन गर्नेवाला, ब्रह्मानन्दमा निमग्न रहनेवाला आज यो नैमिषारण्य रूपी वनमा कसरी आउनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। तपाईँले जान्नुभएको तपाईँको ज्ञान करोडौँ सूर्य समान छ। तपाईँबाट संसारमा सुन्नुपर्ने कुराहरू धेरै छन्। त्यसो हुनाले सम्पूर्ण प्राणी मात्रलाई कल्याण गर्ने साधन के हो त्यो कुरा बताइदिनुहोस् हे सुतजी। संसारेस्मिन् सारे तु श्रोतव्यानि सहस्रशः तन्न श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्। सम्पूर्ण शास्त्रको सारभूतं, सार के हो तन्नो वद महाभाग, त्यो कुरो निश्चित गरेर आज हामीलाई बताउनुहोस्। सम्पूर्ण संसार रूपी दुस्तर भवसागरमा अर्थात् संसार रूपी दलदलमा फँसेका व्यक्तिहरूलाई कल्याण गर्नेवाला साधन भएको हुनाले त्यो कुरा हामीलाई बताउनुहोस्। हेर्नुहोस्, हामी त अन्धा छौँ, अज्ञान रूपी अन्धकारमा रुमल्लिएका हामी अन्धा छौँ। कहाँ जाने होला, कता जाने होला, ज्ञानको ज्योति नपाएर अन्धकारमा भड्किरहेका छौँ। तपाईँसँग ज्ञानको ज्योति त करोडौँ सूर्य समान छ। त्यसो हुनाले हे सुतजी, ज्ञान रूपी रसले भरिएको र ज्ञान रूपी ज्योतिद्वारा प्रकाशित भएको रस पनि ज्ञानकै, ज्योति पनि ज्ञानकै प्रदान गरेर हामीलाई भन्नुहोस्, हामीलाई परम आनन्द दिनुहोस्, संसार रूपी रोगलाई मेटाइदिनुहोस्, संसार रूपी भवौषधिको औषधि तपाईँ बन्नुहोस्, त्यस्तो कथाको सार तपाईँ चाँडै भन्नुहोस्। मुख्य कुरो यहाँ दुईटा कुरा सोध्नुभयो। सम्पूर्ण संसारमा कल्याणको साधन के हो र सम्पूर्ण शास्त्रको सार निचोड तत्त्व के हो? त यहाँ सुतजी भूमिकापूर्वक पहिला प्रश्न गर्नुभएको थियो, तपाईँ यो जङ्गलमा कहाँबाट कता आउनुभयो? पहिला त्यसको भूमिकापूर्वक यहाँ उत्तर दिनुहुन्छ, त्यसपछि मात्रै सम्पूर्ण शास्त्रको निचोड सार तत्त्व के हो त्यो भन्नुहुन्छ। त कहाँबाट कसरी आउनुभयो त्यो कुरो बताउनुहुन्छ सुतजी। शृण्वन्तु मुनय सर्वे मदुक्तं सुमनोहरम अदावहं गतो विप्रास्तीर्थं पुष्कर सङ्गीतम। म तीर्थयात्रामा निस्केको हुँ। यहाँ त तपाईँहरूलाई यो यज्ञ गर्न लागेको थिएँ र सत्सङ्गको इच्छाले म यहाँ पसेको थिएँ। तीर्थयात्रा गर्दाखेरि म धेरैतिर गएँ। अब यहाँ सुतजी तीर्थको नाम भन्नुहुन्छ। पहिला म पुष्कर नाम गरेको तीर्थमा गएँ। त्यहाँ गएर नुहाएर ऋषिहरूलाई, देवताहरूलाई, पितृहरूलाई तर्पण आदि गरेर तृप्त पारेँ। त्यसपछि सम्पूर्ण हृदयको प्रतिबन्ध हटाउनेवाला म यमुनाजीका किनारमा पुगेँ। अरू अरू तीर्थमा पनि गएँ, गङ्गा गएँ, काशी गएँ, त्यसपछि म गया गएँ। तत काशीमुपगम्यं गयां गत्वा ततः परं पितृं निष्ठा ततो वेणीं कृष्णां च तदनन्तरं मह। पितृहरूको श्राद्ध गरेँ गयामा गएर मैले, त्यसपछि त्रिवेणी गएँ, त्यसपछि कृष्णा भनेको यमुनाजीमा गएँ। त्यसपछि कहाँ जानुभयो? नेपाल पनि आउनुभएछ, गण्डकीमा जानुभएछ। ततो वेणीं कृष्णां च तदनन्तरं तत्र स्नात्वा च गण्डक्यां पुलाहाश्रममा व्रजम।
पुलहाश्रम भनेको यो पर्वत जिल्लामा पर्छ, जहाँ गलेश्वर आश्रमको आसपासको जुन त्यो क्षेत्र छ त्यो क्षेत्र पुलहाश्रम अन्तर्गत पर्दछ, कालन्जर पर्वत। त्यहाँ पनि जानुभएछ सुतजी। त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा, त्यताबाट धनुमता, त्यहाँबाट सरस्वती, सरस्वती नदीमा म 3 रात बसेँ। त्यसपछि गोदावरी गएँ, त्यहाँबाट कृतमाला, कावेरी, निर्विद्या, ताम्रपर्णी, तापी, बयासी, नन्दा, नर्मदा, सर्मदा यी नदीहरूमा गएँ। त्यसपछि चर्मण्वती, अन्तिममा सेतुबन्ध रामेश्वरम गएँ। रामेश्वरमको दर्शन गरिसकेपछि अब उत्तरतिर हिमालतिर जानु पर्यो भनेर म बद्रीनारायणको, भगवान नरनारायणको दर्शन गर्नका लागि बद्रीनारायण गएँ, बद्रीवनमा गएँ। त्यसपछि त्यहाँ तपस्वी तपस्या गरिरहेका तपस्वीहरू र नरनारायण भगवानलाई ढोगेर सिद्धि क्षेत्र पुगेँ। सिद्धि क्षेत्र भनेको वराह क्षेत्र। त्यसपछि हरिद्वार पुगेँ अनि जङ्गलमा पुगेर फेरि हस्तिनापुर दिल्लीतिर गएँ। हस्तिनापुरमा पुगिसकेपछि मैले सुने कि धर्मराज युधिष्ठिरका नाति परीक्षित राजालाई श्रृङ्गी ऋषिको श्राप परेर आजका 7 दिनमा मर्दैछन् अरे, तक्षक नाम गरेको सर्पले उहाँलाई टोक्दैछ अरे। यो कुरा जानेर सारा राजपाट त्याग गरेर राजा परीक्षित आज गङ्गाजीका किनारमा सुख तीर्थमा अनसन व्रत गरेर बस्नुभएको छ अरे भन्ने कुरो मैले सुने र सारा ऋषिमुनिहरू आज राजर्षि परीक्षितको परम गतिलाई हेर्नका लागि सुख तीर्थमा जानुभएको छ है भन्ने कुरो थाहा पाएर म पनि त्यहीँ जहाँ परीक्षित हुनुहुन्थ्यो त्यहीँ गएँ। त्यहाँ पुगिसकेपछि बहुत सिद्धकोटिका योगी महात्माहरूलाई मैले देखेँ। तत्र सिद्धा समाजग्मोर योगिन सिद्धभूषण देवर्षयश्च तत्रैव निराहाराश्च केचन। अनेक प्रकारका सिद्धगणहरू सिद्धि सम्पूर्ण सिद्धि प्राप्त गरिसकेका, कति त खाँदै नखाने निराहार ऋषिहरूलाई देखेँ, कतिले वायु मात्रै पान गर्नेवाला त्यस्ता ऋषिहरू देखेँ, कति जल मात्रै पान गर्ने ऋषिहरूलाई देखेँ, कति पात मात्रै खाएर बाँच्ने ऋषिहरू पनि हुनुहुन्थ्यो त्यहाँ, अनि कति त केवल केही नखाइकन प्राणायाम चढाएर बस्नुभएका ऋषिहरू देखेँ। यस्ता यस्ता सिद्धकोटिका ऋषिहरू हुनुहुन्छ, केही त मैले सोध्नुपर्छ भन्ने इच्छा गरेर सोध्ने इच्छाले म त्यहाँ गएँ। त्यहाँनिर महर्षि वेदव्यासजीका पुत्र शुकदेवजी महाराज जो अति तेजस्वी हुनुहुन्थ्यो, बहुत प्रतापी हुनुहुन्थ्यो, दोस्रो ब्रह्म समान भगवत तत्त्वको चिन्तन गर्दा गर्दा ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्म तत्त्वलाई जान्नेवाला पनि ब्रह्म तत्त्व नै हुन्छ भनेको हुनाले साक्षात् दोस्रो ब्रह्म तत्त्व जस्ता सम्पूर्ण मुनिहरूमा ठुला भगवान श्रीकृष्णका चरणकमलको नित्य निरन्तर चिन्तन गर्दै र भागवतका श्लोक गुनगुनाउँदै योगीहरूका अधिपति शुकदेवजी त्यहाँ आउनुभयो। बहुत सुन्दर रूप उहाँको, शङ्ख जस्तो अग्लो घाँटी हुनुभएका, अत्यन्तै अग्ला। ततम त्वं द्वयाष्टवर्षं योगीशं कण्डुकण्ठं मनोन्नतं स्निग्धालकावृतमुखं गूढशत्रुं प्रजल्प्रभम्। एकदम अग्ला चिल्ला अलकले युक्त हुनुभएका, चम्किलो अनुहार हुनुभएका, साँडेको कन्द जस्तो विशाल स्कन्द हुनुभएका, बहुत ब्रह्म तेजले धप धप बल्नुभएका, तर शरीरमा एउटै पनि वस्त्र कपडा थिएन उहाँको। दिशा विदिशा नै उहाँका वस्त्र आभूषण थिए, वायु नै उहाँको भोजन थियो। यो देखिसकेपछि लौ न नाङ्गो साधु आएछ, नाङ्गो साधु आएछ भनेर अज्ञानी नबुझ्ने केटाकेटीहरू पछाडि कसैले धुलो हान्ने, कसैले जिस्क्याउने, कसैले कराउने गरेर वरिपरि जिस्क्याइरहेका थिए। तर गजराज हात्ती हिँड्दाखेरि जसरी उसको जिउमा वरिपरि घुमिरहने झिँगाहरूलाई देखेर हात्तीलाई वास्ता लाग्दैन, झिँगा घुमिरहेका हुन्छन्, त्यस्तै ती आफूलाई जिस्क्याउनेवाला केटाकेटीप्रति शुकदेवजीको कुनै ध्यानै थिएन। आफ्नै शरीरमा ब्रह्म ब्रह्मानन्दमा निमग्न भएर अगाडि बढिरहनु भएको थियो। यस्ता ऋषि आउनुभयो। ती केटाकेटीहरूको जिस्क्याइलाई व्यवस्था गर्दै जहाँ परीक्षित राजा हुनुहुन्थ्यो त्यहाँ आउनुभयो। त्यो कुरो मैले देखेँ। म लगायत सारा ऋषिमुनिहरू उठेर उहाँलाई स्वागत गऱ्यौँ। जब सम्पूर्ण ऋषिहरूसहित मैले उहाँलाई अभिवादन गरेको जुन शुकदेव मुनिलाई जिस्क्याउँदै गरेका ती केटाकेटीले देखे नि, तिनीहरू डरले परै बसे। अब त्यो शुकतीर्थ गङ्गा तटमा शुकदेवजी मात्रै आइपुग्नु भयो, तर सबै उठिरहेका छन्, आफ्नो स्वागत गरिरहेका छन्, आफ्नो सम्मान गरिरहेका छन्। शुकदेवजीलाई यसको कुनै वास्तै छैन। आनन्दले भागवतका श्लोकहरू गुनगुनाउनु भएको छ, अगाडि बढ्नु भएको छ। जब सबैले जमिनमा लडेर साष्टाङ्ग दण्डवत गर्न थाले अनि शुकदेवजी उभिनुभयो। अनि उभिएका शुकदेवजीका अगाडि सम्पूर्ण ऋषिमुनिहरूले हात जोडेर प्रार्थना गर्नुभयो अनि भन्नुभयो, तपाईँ आज ज्ञानको प्रकाश राशिलाई प्रकाशित गर्नका लागि हाम्रो बिचमा आउनुभएको छ। अब एकैछिन कतै नजानुहोस्, हजुरका लागि यो आसनको हामीले कल्पना गरेका छौँ भनेर ती शुकदेवजीलाई अग्लो आसनमा ऋषिहरूले बसाइदिनु भयो। अनि वरिपरि आफू वरिपरि बसेर हात जोडेर अब प्रार्थना गर्न थाल्नुभयो। यतिखेर मानव ताराहरूले घेरिएका चन्द्रमा जस्तो सुशोभित हुन्छन् त्यस्तै शुकदेवजी सुशोभित भइरहनु भएको थियो भनेर नैमिषारण्यका पावन क्षेत्रमा सम्पूर्ण ऋषिहरूले सोधिएका महामती सुतजीले शुकदेवजी मुनिसँगको आफ्नो भेटघाटको प्रसङ्गलाई जोडेर पुरुषोत्तम महात्म्य अन्तर्गत पहिलो अध्यायमा बताइएको कथा भागवत धर्म जागरण युट्युब च्यानलको माध्यमद्वारा सम्पूर्ण दर्शक श्रोता भक्तवृन्दहरूको अगाडि हामीले पनि प्रस्तुत गऱ्यौँ। यति बेरसम्म हजुरहरूले हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुभएको छैन भने लाइक र सब्सक्राइब पनि गर्नुहोला र यो भिडियो बढीभन्दा बढी पुरुषोत्तम महिनामा कथा सुनाउने भक्तले पनि पुरुषोत्तममा व्रत गरेको भन्दा धेरै फल प्राप्त गर्नुहुन्छ। त्यसो हुनाले बढीभन्दा बढी भक्तहरूलाई सुनाउनका लागि यो भिडियोलाई सेयर पनि गर्नुहोस् भन्दै आजको पहिलो अध्यायको पहिलो दिनको कथाबाट म पण्डित दुर्गाप्रसाद ढकाल बिदा चाहन्छु। आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।